नमस्ते, म विमल कार्की, नेपाल घर रामेछाप, हाल दक्षिण कोरिया ख्याङ्गिदो दोङदुसनको यो इन्डस्ट्रियल क्षेत्रमा छु, जुन मेरो कार्यक्षेत्र पनि हो। र केही दिन यता दक्षिण कोरियामा कोरोना भाइरसबाट सङ्क्रमित भएका व्यक्तिहरू तीव्र रूपमा देखा परेका समाचारहरू आइरहेका छन् र यस्तो समाचारबाट हामी केही मानसिक रूपमा त्रसित छौँ र हामीभन्दा पनि हाम्रो नेपालमा रहेका हाम्रा परिवार, हाम्रा आफन्त झन् धेरै त्रसित हुन्छ। म विशेष गरी मेरो आफ्नो कार्यस्थल क्षेत्रको चाहिँ अवस्थाबारे, यहाँको जनजीवनबारे जानकारी गराउन चाहन्छु। र यो क्षेत्र चाहिँ सौल राजधानीबाट लगभग 40 देखि 50 किलोमिटर होला त्यस्तै को हाराहारीमा उत्तरतिर पर्दछ। र यो दोङदुसन क्षेत्रमा चाहिँ यस्तो सङ्क्रमित भएका व्यक्तिहरू, कोरोना भाइरसबाट सङ्क्रमित भएका व्यक्तिहरू अहिलेसम्म खासै देखा परेको समाचारहरू आएको छैन। विशेष गरी यो क्षेत्रमा समाचारमा आए जस्तो अरू क्षेत्रमा होला, यो क्षेत्रमा अरू समाचारमा आए जस्तो धेरै विकराल अवस्था छैन। यहाँको जनजीवन एकदमै सामान्य छ। मान्छेहरू आउने जाने, काममा आउने जाने, बजार जाँदाखेरि सामानहरू अब नपाइने, किन्न नपाइने अथवा सर्टेज हुने त्यस्तो अवस्था छैन। हामी पनि दैनिकी काममा जाने, कामबाट आउने, त्यसै गरी हाम्रो दैनिकीहरू चलाइरहेका छौँ र केही सावधानी भने चाहिँ हामीले अपनाइ नै राखेका छौँ।
नमस्कार, मेरो नाम माधव मोक्तान हो। मेरो घर काभ्रे जिल्ला महाभारत गाउँपालिका वडा नम्बर 5 मा पर्छ र म विगत 2 वर्षदेखि दक्षिण कोरियामा कार्यरत छु र म हाल काम गर्ने ठाउँ कोरियाको छुङजनबोक्तो थेजन भन्ने सहरमा बस्छु र हाल हामी बस्ने सहरमा कोरोना भाइरसको सङ्क्रमण अति बढी प्रभावित क्षेत्रमा भन्दा यहाँ अलिक कमै देखिन्छ। हालसम्म कोरियन नागरिक 4 जना सङ्क्रमित छ भन्ने जानकारी सुन्नमा आएको छ र सङ्क्रमितको सङ्ख्या बढ्दो नै छ र हामी यस सहरमा हामी नेपालीहरू अलि बढी सङ्क्रमित क्षेत्रमा भन्दा अलिक कमै त्रसित देखिन्छ। तर कम्पनीले हामीलाई बाहिर जान, घुम्न, निस्किन, भिडभाड भएको ठाउँमा बस चढ्न, ट्रेन चढ्न निकै कडाइ गरिएको छ। हामी नेपालीहरू यदि सङ्क्रमित भएको खण्डमा वा सङ्क्रमित नभएको साथीहरूलाई सूचित गराउनका लागि सम्बन्धित सरकारवाला र सम्बन्धित दूतावासले पहल गरिदिन म विनम्र अनुरोध गर्दछु।
नमस्ते, म मनोज राई, दक्षिण कोरियाको ख्याङ्गिदो गिम्पोबाट। जुन अहिले बढिरहेको कोरोना भाइरस एकदमै समाचारहरूमा छाइरहेको छ। दक्षिण कोरिया त एकदम अस्तव्यस्त छ, खान हिँड्न डुल्न पनि समस्या भइरहेको छ भन्ने खालको समाचारहरू हेर्न सुन्न पाइन्छ। तपाईहरु कुन के कस्तो अवस्थामा हुनुहुन्छ यसो जानकारी गराइदिनुहोस् न भन्ने खालको साथीहरूले एसएमएस गर्नुभयो र मैले एउटा सानो भिडियो क्लिप बनाइरहेको छु। खासमा कोरोनाको बारेमा भन्नुपर्दाखेरि म जुन ठाउँमा बसिरहेको छु र मेरो साथी सर्कल चिनजानको साथीभाइहरूसँग बुझ्दाखेरि चाहिँ त्यस्तो एकदमै अस्तव्यस्त, हिँड्नै नसक्ने, खानै नसक्ने खालको अवस्था नै चाहिँ सिर्जना भइसकेका छैन। तर पहिलाभन्दा केही क्रमबद्ध रूपमा बढिरहेको चाहिँ पक्कै पनि हो र हामी पनि त्यही समाचारहरू सुन्दाखेरि केही आतङ्कित आतङ्कित जस्तो तुल्याएको चाहिँ हो। तर बस्नै नसक्ने, हिँड्नै नसक्ने, यहाँबाट सरिहाल्नै पर्ने खालको अवस्था नै चाहिँ सिर्जना भइसकेको छैन। हामीलाई पनि इन्फर्मेसनहरू भइरहेको हुन्छ, बाहिर धेरै नजानुहोस्, बस स्टेसन, ट्रेन स्टेसनतिर अथवा मान्छेको हुलमुलतिर नजानुहोला भन्ने खालको इन्फर्मेसनहरू आइरहेको हुन्छ। र यताको टेलिकमहरूले पनि दिनमा 5-6वटा जस्तै इन्फर्मेसन एसएमएसहरू दिइरहेको हुन्छ। त्यसैले हामी पनि अलिकति आतङ्कित चाहिँ छौँ नै, तर खानै नसक्ने, हिँड्नै नसक्ने, अब यहाँबाट गइहाल्नु पर्ने खालको अवस्था नै चाहिँ सिर्जना भएको छैन। तपाईँहरू हाम्रो शुभचिन्तक नलनाता छर छिमेकहरू हाम्रो बारेमा जति चिन्तित हुनुहुन्छ त्यस्तो खासै चिन्तै लिनुपर्ने अवस्था चाहिँ सिर्जना भएको छैन। त्यही भएर हामी पनि आफूले जाने बुझे अनुसारको चाहिँ सुरक्षित अपनाइरहेका छौँ। तपाईँहरू त्यति धेरै चिन्ता नलिनुहोला भन्ने हाम्रो अनुरोध छ।
नमस्ते सबैजनामा, म केदार नेपाल, दक्षिण कोरियाको सोलसँग सिमाना जोडिएको एउटा जिल्ला आनसङको ग्रामीण इलाकामा चाहिँ छु म अहिले। र दिन प्रतिदिन दक्षिण कोरियामा कोरोना भाइरसको प्रकोपहरू बढ्दै गएको न्युजहरू आइराख्दाखेरि विशेष गरी नेपालमा रहेका घर परिवारहरूमा एउटा सन्तासको स्थिति उत्पन्न भएको देखिएको छ। र यस सन्दर्भमा यहाँको ठ्याक्कै म बसेको ठाउँको वस्तुगत स्थिति कस्तो छ भन्ने सन्दर्भमा म यो छोटो भिडियो म्यासेज बनाउन गइरहेको छु। म बसेको ठाउँ एउटा ग्रामीण इलाका हो। यहाँ चाहिँ त्यति धेरै बाक्लो बस्ती त छैन र बजारतिर निस्किँदा नर्मल्ली बाहिरतिर निस्किँदाखेरि मानिसहरू सतर्क भएर बसेको अवस्था र काम चाहिँ आफ्नो काम नछोडिकन सबै आफ्नो आफ्नो काममा गरेरै बसिरहेका छन्। सबैले मास्क लगाइरहेका छन्। पसलतिर जाँदाखेरि पनि सबै मास्क युज गरेर नै काम गरिरहेको देखिन्छ र बाटो चोकहरू जताततै सबै मानिसहरूको चाहिँ अनुहारमा मास्कले ढाकेको देख्न सकिन्छ। र हिजो मात्रै ट्याक्सी चढ्दाखेरि ड्राइभरले चाहिँ ल है यो सोधक युज गरेर अथवा हातमा चाहिँ केमिकलले यो हात पुछेर मात्रै बस्नु भनेर भन्यो। मैले त्यसै अनुसार गरेँ। ट्याक्सीमा पनि त्यही छ, एउटा चाहिँ केमिकलहरू राखिदिएको छ र ल सबैलाई त्यहाँ चढ्ने यात्रीहरूलाई चाहिँ यो केमिकल चाहिँ हात पुछेर मात्रै बस्नु भनेर ड्राइभरले भन्दो रहेछ। र गाडीमा जाँदाखेरि गाडीमा पनि समय समयमा सूचनाहरू जारी भइरहेको छ। तपाईँ हाच्छिउँ गर्नुहुन्छ भनेदेखि हाच्छिउँ गर्दाखेरि कपडाले मुख छोपेर मात्रै हाच्छिउँ गरिदिनु होला, मास्क सधैँ युज गर्नुहोला, यस्तो किसिमको कोरोना भाइरसको प्रकोप छ भनेर समय समयमा गाडीमा पनि सूचनाहरू जारी गरिरहेको छ। मोबाइलको म्यासेज बक्समा चाहिँ समय समयमा छिनछिनमा चाहिँ कोरोना भाइरसबाट बच्ने उपायहरू के हुन्, कसरी बच्न सकिन्छ, यो कस्तो खालको हो भन्ने बारेमा सूचनाहरू कोरियन भाषामा आइ नै राखेका छन्। र हिजो म ब्याङ्क जाँदाखेरि ब्याङ्क विशेष गरी म चाहिँ बजारमा आनसङको बजारमा गएको थिएँ र त्यहाँ जाँदाखेरि पनि भिडभाडको अवस्थामा पनि सबै मानिसहरू आआफ्नो काममा व्यस्त भएकै देखियो। पसलमा चाहिँ सबैले मास्क लगाएर काम गरिरहेका थिए। त्यसै गरी बाटोमा पसल थाप्नेहरू बुढी बुढी आजुमाहरू पनि मास्क लगाएर काम गरिरहेको अवस्था देखिन्थ्यो। र ब्याङ्कभित्र पनि त्यस्तै अवस्था थियो। सबैले मास्क सबैको अनुहारमा मास्क चाहिँ ले ढाकिएको छ, सबै सतर्क अवस्थामा छन्। यद्यपि मानिसहरू त्यस्तो समाचारमा आए जस्तो कहाली लाग्दो अवस्था भने अवश्य पनि छैन। सबै मानिसहरू आफ्नो काममा जुटिरहेकै अवस्था छ। र नेपालमा रहेका घर परिवारहरूलाई विशेष गरी कोरियामा 40-45 हजार नेपालीहरूको घर परिवार हुनुहुन्छ र जुन यहाँको वस्तुस्थिति छ न्युजमा आएकै कारणले गर्दाखेरि त्यहाँ चाहिँ अलिकति बढी कहाली लाग्दो अवस्था हो कि के गर्ने होला, चाहिँ फिर्ता बोलाइहाल्नुपर्छ कि भन्ने किसिमको एउटा सन्तासको स्थिति देखिएको छ। त्यस्तो सन्तासको स्थिति अवश्य पनि होइन, तर एउटा चाहिँ सतर्क रहेर बस्नुपर्ने अवस्था देखिएको छ। र विशेष गरी नेपालमा रहेका घर परिवारहरूलाई म यो भिडियो म्यासेज मार्फत के अनुरोध गर्न चाहन्छु भने आत्तिनुपर्ने न्युजमा आएको खबरकै आधारमा अथवा त्यस भने जस्तै स्थिति, कहाली लाग्दो स्थिति, आत्तिहाल्नुपर्ने स्थिति, कामै छोडेर बस्नुपर्ने स्थिति अथवा नेपाल फर्किहाल्नुपर्ने स्थिति, त्यस्तो अवस्था यहाँको छैन र सतर्क रूपमा चाहिँ सबै मानिसहरू बसिरहेका छन् र यो सतर्कता अपनाउनु पर्ने अवस्था देखिएको छ। त्यस कारणले गर्दाखेरि सबै घर परिवारहरूलाई चाहिँ नआत्तिकन धैर्य धारण गर्नको लागि, केही समय धैर्य धारण गर्नको लागि चाहिँ विशेष अनुरोध गर्छु। धन्यवाद।